नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। जसरी नेकपा एमालेका अध्यक्ष अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली जसरी पनि गणतन्त्रका उदाउँदा फुलहरू भनेर एकपछि अर्को चर्चा कमाइरहेका बालेन्द्र शाहदेखि लिएर कुलमान घिसिङ र पछिल्लो समय रविमाथि पनि एट्याक गर्न लागिरहेका छन्। अहिले केपी शर्मा ओली निकै आलोचित भइरहेछन्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहन्छौँ। कुराकानीको निम्ति सामाजिक अभियन्ता एवं राजनीतिक विश्लेषक गोपाल थापा हुनुहुन्छ। गोपाल सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, मेरो पनि आराम छु।
के छ, आराम हुनुहुन्छ? केपी शर्मा ओली एकपछि अर्को आफै आलोचित हुने काम गरिरहेछन्। जसरी पहिला बालेन शाहमाथि एट्याक गरे, त्यस पछाडि कुलमान घिसिङसँग, फेरि आँखीको तारो बालेन शाहमाथि खनाइरहेछन्। कसरी लिनु भएको छ?
होइन, अब यो त तपाईँ हामीले लिने भन्दा पनि उहाँले आफूले कर्म र कर्तुक गरेरै देखाउनु भएको छ। आम जनतादेखि लिएर राष्ट्र अन्तर्राष्ट्र नै हेरेकै छ। अब यो चाहिँ त अब नराम्रो दलदल अब गए गुज्रेको अवस्थामा पुग्न लागेको राष्ट्रमा फेरि चाहिँदा नचाहिँदा राम्रा व्यक्तिहरूलाई चलाइदिने, छोइदिने, राम्रा व्यक्तिहरूले गर्न लागेको कामको प्रशंसा नगरिकन तपाईँको अब उहाँहरूलाई न तल पार्ने, नराम्रो गतिविधि बनाइदिने, फेरि वाद विवादमा ल्याइदिने, फेरि आफ्ना मान्छे भनाउँदाहरू वरपर ल्याउन खोज्ने, राम्रा व्यक्तिहरूलाई चाहिँ राम्रा नभन्ने प्रविधिहरूले लिएर अलिकति गरी खान नदिने प्रविधिले चाहिँ आलोचित हुने स्वाभाविक पनि हो। उहाँको आलोचित हो, चाहे जो कोही पनि आफ्नो कर्मअनुसार आलोचित हुन्छ।
जस्तो अब बालेन शाह पछिल्लो गणतन्त्रको अघि सुरुवातमा पनि भने उदाउँदो फुल, एउटा इमर्जिङ लिडर पनि हुन्, नेपालको मात्रै होइन विश्वको हिरा भइरहेछन्। जसरी पछिल्लो समय विश्वको 100 जनाको लिस्टभित्र बालेन शाह पनि परेका छन्। अब नेताहरूको लिस्टमा अझ इमर्जिङ लिडरसिपमा त उनी तेस्रो नम्बरमा छानिएका छन्। अमेरिकाको टाइम्स न्युजले पनि दियो बालेनका काम, उनको पपुलारिटीदेखि धर्म जगेर्ना, ऐतिहासिक सम्पदाहरूको संरक्षण लिएर। तर नेपालकै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ किन चिनिरहेका छैनन्? आफ्नो नाति उमेरको केटालाई किन हेपिरहेका छन्? कसरी सकाउँछु भनेर लागि परिरह?
होइन, तपाईँले अहिले भर्खर भन्नुभयो नातिकै अवस्थाले मात्रै उहाँले हेर्नुभयो, कर्म कर्तु क्षमता कार्य देश विदेशदेखि लिएर सारा डिमान्डेड हिसाबमा जानु भएन क्या र? होइन, उहाँले सधैँ उही आफ्नो गतिविधि नहेरेर सधैँ केटकेटी देख्ने परम्परामा बसिरहनु भयो। त्यसरी चाहिँ हुँदैन। मैले तपाईँको मिडियादेखि लिएर सारा पटक पटक के भनेको छु भने हाम्रो नेपालको पृथ्वीनारायण शाहकै झझल्को अवस्थामा बालेन्द्र शाह एउटा युग पुरुष भयो। उहाँ यो युगले पनि चाहे अनुसार हिजो तपाईँको एउटा राम्रो धार्मिक हिसाब किताब ल विश्वको शान होइन त भन्दा राष्ट्र अन्तर्राष्ट्र तपाईँको यत्रो राष्ट्र प्रमुखहरूले नपाएको रातो कार्पेटदेखि लिएर सारा ओछ्याएर विदेशले एउटा ससम्मान विश्वले गर्नु भनेको कुरा त एउटा हाम्रो पनि डिमान्ड हो, हाम्रो पनि सौभाग्य हो, गौरव हो भन्नेतिर नलागेर राम्रो गर्ने मान्छेलाई देखि नसक्ने प्रविधि, राम्रोलाई चाहिँ हाम्रो नभन्ने प्रविधिले चाहिँ अलिकति मन परेन।
विश्वको शान भइरहेछन् नि त।
हाम्रो मात्रै भन्ने गए गुज्रेर केही पनि गर्न सक्ने मान्छेलाई ल्याएर बटुलेर आफ्नो स्थानमा मात्रै राख्नलाई पनि त सरकार प्रमुख पावर प्रधानमन्त्री भएको त होइन होला। होइन, यो कुराले प्रशंसा पाउनै नपाउने भनेको दुई तीनचोटि प्रधानमन्त्री भइसकेर यत्रो सम्माननीय भएर यत्रो उमेरमा नि पाएको भएको एउटा ओलिबा भन्ने सुद्धा एउटा कुनै समय राजनेता भनेर पनि एउटा थुतुनो चलाएर होइन राजनेता भनेर
ओली बा राजनेता होइन त? जस्तो 9-10 लाख क्रियाशील सदस्य छ, 28-29 लाख भोट लिएर आएको पार्टी होइन, यत्रो देशको ठुलो पार्टी, अझ देशको प्रधानमन्त्री एउटा महानगरको मेयरलाई घेराबन्दीमा पार्न लागेका छन्, त्यो लेभल मिल्छ?
त्यो लेभलै होइन नि, त्यो त तपाईँ हुँदैन हो नि भने नि यो त कस्तो भन्नु होला भने तपाईँले कुरो झिकिहाल्नुभयो। यो त सेयरले कुखुरालाई जिस्काए जस्तो भइगयो नि बाबा। त्यहाँ त एउटा राम्रो संरक्षण दिएर गर बाबु, हाम्रो नि आशीर्वाद छ होइन, तिमीहरू यो युग अनुसारको अहिलेको समय अनुसार स्याबास क्या बात हामीले गर्नुपर्ने नि काम गरिदिन्छौँ, तिमीहरू हरेस नखानु, राम्रो कामको लागि हामी सदैव साथ छौँ भनेर एउटा हाम्रो पनि आशीर्वाद छ भन्ने पो सर्वमान्य नेता हुन्छ, सर्व हुन्छ। अब यो सकिएकै विचार जस्तो देखिनेलाई चाहिँ तपाईँको अलि राम्रो हिसाबले मान्न चाहिँ सकिँदैन, कसैले पनि मान्दैन, तपाईँले र मैले मात्र होइन, आम देशवासीले त उसै मान्दैन, तपाईँको राष्ट्र अन्तर्राष्ट्रले पनि मान्दैन। मान्ने हुने काम गर्नु पर्यो नि। हेर्नुहोस् न,
जस्तो सुकुम्बासीमा पनि घेराबन्दीमा पारे, बालेन त अदालतको हिसाबले पनि माथि छन् होइन, राज्यको सरकार। जस्तो ओलीका कार्यकर्ताहरू त भिड्नै पनि गए, महानगरका एसपी, तत्कालीन एसपी राजु पाण्डे घाइते पनि भएका थिए, त्यहाँ ब्याक गराए। न्यु रोडको त्यो पार्किङ लफडामा उस्तै गरे होइन, कबाडी उचाले, फुटपाथमा अस्ति पनि ब्याक गराए।
अहिले धरहरामा जुन निशुल्क पार्किङ गरेका छन् त्यही खनिए केपी शर्मा ओली।
होइन, अब तपाईँले ठिकै प्रश्न उठाउनु भयो। अब बाँकी हुँदा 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 सबैतिर सकिएर त्यहाँ एउटा ठाउँ त्यो बाँकी रह्यो। त्यही एउटा तपाईँको हिजो हाम्रो प्राचीन कालकोदेखिको एउटा हाम्रो राष्ट्रको पहिचान बोकेको धरहरामा हाम्रो महानगरले पार्किङ फ्री गर्छौँ, सर्वसुलभ सबै जनतालाई सुविधा दिन्छौँ भन्दाखेरि एउटा राष्ट्र प्रमुख जस्तो व्यक्तिलाई एउटा प्रधानमन्त्रीलाई टाउको दुख्नु पर्ने भनेको कुरा त यो सुन्दा पनि अलि लाजा लाग्दो कुरा हो। हेर्नुहोस्, उहाँ महानगर प्रमुखले चाहिँ दिने, अब यत्रो राष्ट्रभरिको प्रधानमन्त्रीले चाहिँ टाउको दुख्नुपर्ने कुराहरू त यो सानो वडा सदस्यले गर्ने, वडा अध्यक्षले गर्ने जस्तो व्यवहार भयो, यो जायज हुँदैन पनि हुँदैन। त्यस्तो कुरामा चाहिँ उहाँले अविलम्ब आफूले अहिले पनि के गरे कसो गरे, एउटा भनौँ न उस्तै परेदेखि तपाईँको अब वृद्ध अवस्था हुन लागिसक्यो, राजनेता भनेर कुनै समय साराले थुतुनो चलाउने बेला नि हुन लागिसकेको थियो। त्यस्तो अवस्थाको मान्छेले आफ्नै मात्रै सुर आफ्नै मात्रै टुर नगरिकन जनता के हो, राष्ट्र के हो, धर्म के हो, संस्कृति के हो, अरूले मलाई के भन्छन्, राष्ट्र अन्तर्राष्ट्रले के भन्छन् भनेर पनि कुनै दिन आफूले आफूलाई मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो बालेन शाहले त जनताहरूलाई सेवाको निम्ति, उनी पनि एउटा महानगरको अभिभावक हुन्, तर जुनसुकै नगरबाट आए पनि महानगरमा आएका जनताहरूलाई बालेन शाहले भेदभाव गरेका छैनन् अहिलेसम्म, होइन? उनले धरहरामा जनताको निम्ति निशुल्क पार्किङ राखेर गल्ती गरेका हुन्।
त्यो गल्ती होइन, महान काम गरेको। तपाईँले फेरि कुरा निकाल्नु भयो, तपाईँको यहाँ भनौँ न काठमाडौँमा तपाईँको 2 घन्टा बस्नलाई तपाईँको टोयलेट गएर पिसाब मात्र फेर्नलाई 100 रुपियाँ चाहिन्छ। त्यसलाई एउटा निःशुल्क बनाउनु पर्ने अभियान भनेर बालेन शाहले उ गरेको छ। कुनै टुनेको ठाउँ तपाईँको एउटा टोयलेट गएर गर्न जाँदा पनि तपाईँको 10 रुपियाँ तिर्नुपर्ने अवस्था छ, 5 रुपियाँ र त फ्री त कुरै छोडिदिनु न। त्यस्तो अवस्थालाई पनि चिरफारा गरेर महानगरलाई महानगरै बनाइदिन्छु भनेर एउटा, किनभने यत्रो मान्छेको उद्देश्यलाई एउटा सफल बनाइदिन्छु भनेर आएको व्यक्तिलाई काम गर्न नदिनु भनेको त यो दुर्भाग्य हो। उहाँले पनि केही गर्दा पनि नसकिने भयो, जनतादेखि राष्ट्र कसैलाई नै चाहिँदैन भने मलाई मात्रै के को टाउको दुखिया भनेर एउटा हेरेसमेन्ट हुनुपर्ने दिन आउन सक्छ नि, होइन? त्यसो भएको हुनाले अहिलेसम्म उहाँ नडराइकन नहच्किकन मेरो कर्तव्य हो, यो मेरो यो हो, एउटा एक पुरुषको सरह मलाई यो युगले दिएको हो, मेरो आशीर्वादै हो हिजो पुर्खाको भनेर उहाँले स्वीकार गरेर काम गरेको व्यक्तिलाई उहाँहरू जस्तो व्यक्तिले आशीर्वाद भनेर तपाईँ धन्य मान्नु पर्दैन है भन्नुपर्ने ठाउँमा पटक पटक यस्तो तपाईँको चलाइदिने, मान्छेलाई कमजोरी बनाइदिने, हतोत्साहित गर्ने, काम गर्न नदिने, आफूले नसके अर्कालाई उठाउने, कहिले कवाडी कहिले दवाडी कहिले ऊ कहिले ऊ उठाउने चाहिँ व्यक्तिहरूलाई सर्वमान्य र अलि सम्माननीय भन्नु पनि अलिकति अप्ठ्यारो पर्ला जस्तो लाग्छ।
मैले बनाएको धरहरा भन्छन्, केपी शर्मा ओलीले व्यक्तिगत पैसो लगानी गरेका छन् धरहरामा।
धरहरा उहाँले बनाएकै होइन। धरहरा खासै भन्नुहुन्छ भने राम्रो छ तपाईँलाई भन्नु पर्दाखेरि हामीहरूका पुर्खा भीमसेन थापाको पिरियडमा यो बनेको धरहरा हो। त्यसमा हाम्रो आफ्नो बगाले थापाहरूको भीमसेन थापाका सन्ततिहरूका उनका रगतका त्यहाँ हिसाब किताब र नाता बाँकी छन्। त्यहाँ पनि अहिले पनि भीमसेन थापाका एउटा शालिग शुद्ध नराखिकन, एउटा अस्तु नै नराखिकन मेटाइएर बनाएको विषयमा अहिले हामीलाई पनि त्यो विषयमा अलिकति केही कुराको खोजी नीति हामीसँग नै छ। र अर्को कुरा तपाईँले भन्नुभयो राष्ट्रबाटै पनि यत्रो डोनेसन उठाएर सक्ने नसक्ने दुनियाँ दिव्याना मान्छे त्यत्रो राशि उठाएर बनाइएको धरहरा 36 करोड होइन, 36 मात्र भन्यो, त्यहाँ त पचासौँ करोड उठ्यो।
36 करोड, 36 करोड।
36 करोडको एउटा डिमान्डले त बन्यो होइन, त्यो पचासौँ करोड पनि उठ्यो। यो नेपालको सान हो, हिजोदेखिको पहिचान हो, हाम्रो पैतृक सम्पत्ति हो भन्नका लागि सारा जनता पनि दिनुभयो। दिएको खण्डमा मैले मात्र बनाएको होइन, मेरो कार्यकालमा मैले पहल गरेर होइन, मेरो अहिले प्रेसमा चाहिँ अहिले छिटो बनायो भने बरु सुहाउँथ्यो कि, त्यो पनि इन्जिनियरले गरेको छ, इन्जिनियरै यहाँ प्रचार प्रसार
छिटो बनेन छ, नबनिकन 3 वर्ष अगाडि नै त्यता रिबन काटियो बनिसक्यो भनेर अहिलेसम्म सकिएको रहन्छ बनेर।
त्यस्तो त पर्न त्यो बनेको सकिएको छ
जस्तो बालेनले त्यहाँ निशुल्क पार्किङ राख्दै गर्दाखेरि सहरी विकास मन्त्रालयले पनि आपत्ति जनाएको थियो बनिसकेकै छैन भनेर, तर केपी शर्मा ओलीले 3 वर्ष अगाडि नै उद्घाटन गरेका थिए नि।
होइन। उद्घाटन गर्यो सकियो भनेर अब सुरुवातमै पनि उद्घाटन हुन्छ नि हाम्रो। अब मती सकिएको छ तपाईँको भत्किया घरको जताततै दैलो, रीति ठेगान केही छैन, यति लाज यति घिन यति शरम, यति गर्नुहुन्छ यति गर्नुहुन्न भन्ने हामीमा हराइहाल्यो। हेर्नुहोस्, जबसम्म तपाईँको एउटा धार्मिक राष्ट्र सामन्ती सृष्टि भएको परम्पराले गर्दा यस्तो हुनु गएको हो, तर कुनै पनि अहिलेसम्म कम्प्लिट भयो भन्नलाई चाहिँ बालेन्द्र शाहले नै पनि अहिले चाहिँ धरहरा ठिक भयो है नभनेसम्म त्यहाँका सुन्धाराहरूदेखि लिएर सारा कुराहरू एउटा यथास्थानमा नभएसम्म।
पूर्ण भयो भन्न सकिन्न। उहाँहरूलाई त अब हिजै पूर्ण भयो, सुरुवातमै पनि अन्त्य भयो, जे जे गरे नि भयो, तर त्यो भएको छैन।
अब पार्किङ शुल्क लिएर देश विकास गर्ने रे धरहराबाट सम्भव हुन्छ?
कसरी छुट हुन्छ होइन त?
शुल्क उठाएर देश विकास गर्न सम्भव छ? अब जनताले चाहिँ राज्यबाट के सुविधा पाउने भन्ने कुरा पनि छ होइन?
अब यहाँ हेर्नुहोस् न भने
त्यो शुल्क किन तिर्न सक्दैनन्? गाडी बाइक भएकाले तिर्नुपर्छ भन्ने कुरा छ।
तिर्नुपर्छ भनेको छ, तिर्नेले पनि हेर्नुहोस्, हुन त अहिले फेरि तपाईँले उठाउनु भयो, नेपाली जनता नेताले जे गरे नि उनीहरूकै पछि लाएर हिँडेर उहाँलाई नै वाइ वाइ गरे हुनाले उहाँहरूको सान बढेको हो। नेपाली जनताले जति थिचो मिचोमा चाँडेको जुधै बाछाको मिचो परेको यहाँ अन्त कहीँ पनि छैन। तपाईँको बङ्गलादेश श्रीलङ्कामा देखेको सिको यहाँ ढिला भइसक्यो, पोहोर पहिल्यै हुनुपर्ने यहाँबाट हुनुपर्थ्यो, अझ तेस्रोमा पर्न लागिसक्यो होइन। अब एउटा कुरो तपाईँलाई भन्नुहुन्छ नि, यातायात कर, सवारी करदेखि लिएर सारा कुरा तिरिसक्नु हालतको छैन होइन। तपाईँको 200-300% लगाएको छ। अब अर्को कुरो, पार्किङमा एउटा आफ्नो राज्यले दिन लागे, महानगरले दिन लागे सुविधामा नि हस्तक्षेप गर्नु, हनन गर्नु। अब यो पार्किङबाट उठाएर चाहिँ, पार्किङबाट उठाएर त कसले खान्छ भने त्यही झोली झन्डे, त्यही हिजोको कार्यकर्ता हामी हौ नि त भनेर हिँड्नेले मात्रै खाने हुन्। अरू कुनै यो राज्यलाई कुनै टेवा पुग्ने, कुनै कोष खडा गर्ने खालको भए त ठुल्ठुलो यत्र भ्रष्टाचारी, तस्करी, अत्याचारी, यत्र कर नतिर्नेलाई चाहिँ ल्याएर सोच्याउनु पऱ्यो नि त। उहाँहरूलाई नसोच्याउ नि 10 रुपियाँ पार्किङ भयो भने काठमाडौँ जाँदा पार्किङ त आनन्दसँग गर्न पाइन्छ भन्ने एउटा हामी भक्तपुरदेखि आउने मान्छेलाई एउटा त्यो मनमा लागोस् न, त्यो देख्न पाइयोस् न। पार्किङ कहाँ गर्ने, टोयलेट कहाँ जाने, यति अन्यल। काठमाडौँ आउँदा त तपाईँको राम्रो लुगा, नयाँ लुगा, भर्खर धोएको लुगा लाएर त अहिले मात्र आउनुलाई मन लाग्यो मलाई, नत्र मलाई मनै लाग्दैन।
जस्तो अब न्यु रोडमा पार्किङ हटाउँदा पनि अवरोध भएको थियो, बालेन शाहलाई अवरोध गरेका थिए। अब धरहरामा पनि अवरोध भइसकेपछि फेरि त्यो पार्किङलाई चाहिँ न्यु रोडको फुटपाथमै लाने अनि शुल्क उठाउने भन्ने त्यो शुल्क माफिया, पार्किङको माफियाहरूकै चलखेल भयो, ओलीसँग साँठगाँठ भयो।
चलखेलै भएको हो, चलखेलै भनौँ, तपाईँको राम्रोसँग भन्ने हो भने पार्टीका अब कार्यकर्तै भनौँ होइन। अब झोली झन्डीकै कुरा आयो जतिखेर भए जसका भए पनि होइन, अब जसका भए पनि एउटालाई दोष लगाएर अर्काले पनि गरेको हुनसक्छ यहाँ, तर के भने राम्रो काम र स्वतन्त्र हिसाबले व्यक्तिले आएर एउटा प्रफुल्ल साथ जनतालाई खुसी बनाउने काम गर्न लाग्यो भनेदेखि
होइन, कुरा काट्ने आधारहरू त बनायो नि त। न्यु रोडमा पनि एमालेका वडा अध्यक्ष नै बालेन विरुद्ध लागे, अहिले फेरि ओली नै धरहरामा पनि बालेन विरुद्ध लागे भनेपछि कतै कतै त्यो साँठगाँठ छ कि भन्ने जनताहरूले एउटा महसुस गर्ने माहौल भयो क्या।
माहौल त तपाईँको पुरा भइगयो नि। अब 22 वडाको अध्यक्षले तपाईँको सबैभन्दा पहिला हाम्रो गर्नुहोस् भन्नु पर्ने ठाउँ तपाईँको जुद्ध शालिगदेखि उतापट्टि पार्किङ उहाँहरूकै पर्ने हो। अब उहाँहरूलाई पनि, उहाँलाई मैले अस्ति नै पनि एकपटक भने, उहाँलाई पनि अलिकति केही अप्ठ्यारो पर्यो। अब हिजो पनि भोट हाले कार्यकर्तादेखि लिएर हामीले गरिखाएको हनन किन गऱ्यौँ भन्ने भए, यताबाट पनि तपाईँ अहिले भन्ने बित्तिकै ठाउँ खुट्टा नछोड्नुहोस् किन त्यो आँती हाले भन्ने भए होइन। त्यो भएर वडा अध्यक्षलाई पनि ठुलो समस्या परिएको हो होइन। अब यसै गरी माथिल्लो लेभलका मान्छेले माथिल्लो र जायज, सत्य, निष्पक्ष, देश राष्ट्र जनतालाई हुने खालको वचन गर्नु पर्यो। एउटा सानो तपाईँको त्यो केटकेटीको जस्तो मट्याङ्ग्रे खेलेको जस्तो कुराहरू गरेर राष्ट्रनायक जस्तो व्यक्तिले बोल्न मिल्छ र?
अब के हुन्छ त? अब केपी शर्मा ओलीले बालेन शाहलाई गलाउँछन्, बालेन शाह आफ्नो कामबाट ब्याक हुन्छन्, प्रेसर धान्न सक्छन् प्रधानमन्त्रीको?
अब हेर्नुहोस्, प्रधानमन्त्रीको प्रेसर धान्न सक्न भनेदेखि अहिले सर्वोपरि शिरमा न्यायालयले उचित न्याय दिएको कारणले सर्वासर्वे न्यायालय हो। न्यायालयले नेपाली जनता र राष्ट्र र राम्रो गर्नेको लागि साथ दिएसम्म बालेन्द्र शाहलाई चुक्नु पनि पर्दैन, चुक्नेवाला पनि हुनुहुन्न, झुक्नुहुन्न त्यति, किनभने यत्रो जनतादेखि लिएर सारा राम्रो काम गर्ने मान्छे झुक्ने, राम्रो काम गर्ने मान्छे लुक्ने, राम्रो काम गर्ने मान्छेको एउटा छ्यानाश भएर जाने, त्यसको अन्त्य हुने परम्परा त हिजोदेखि अहिलेसम्म छन् त छ।
बालेन शाह झुक्नुहुन्न त्यसो भए।
अब त्यो दिनको अन्त्य हुनुपर्छ। आम नेपाली जनता र राष्ट्र अन्तर्राष्ट्रबाट पनि हिजोकै जस्तो सामन्ती सोच विचारका मान्छे छैनन् नि, केही चिरफार गरी पनि सकेका छन् नि। त्यसो भएको हुनाले नयाँ काम गर्ने, राम्रो काम गर्ने, देश र राष्ट्रको एउटा विषयमा बोल्ने, केही गर्ने मान्छेलाई त तपाईँको हामी आम नेपाली जनताले पनि साथ दिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो भर्खर फुल्दै गरेको अर्को जसरी बास्ना छरेको छ, 18 देखि 22 घन्टा लोड सेडिङ मुक्त गरेका कुलमान घिसिङ, उनीमाथिको प्रहार कस्तो लाग्यो तपाईँलाई केपी ओलीको?
उनीमाथिको प्रहार पनि गरेरे भन्ने बित्तिकै नै तीन छक पर्ने खालको छ नि भने यही भए तपाईँको हुँदा हुँदा 24 घन्टामा 22 घन्टा लोड सेडिङ खेपिसकेका हामी छौँ होइन। एउटा तपाईँको इन्भर्टरदेखि लिएर चार्जिङ लाइटदेखि लिएर क्यान्डलदेखि लिएर सारा बिक्री वितरणमा उच्च लेभलमा पुर्याएको थियो। एउटा यत्रो राज्य, यत्रो संसार भनौँ हाम्रो देशभरिको कुनै पनि निकाय र शक्तिले केही गर्न नसकेको ठाउँमा एउटा महापुरुष महायोद्धा, एउटा बलवान होइन, बडा तेज शक्ति भएको व्यक्ति एउटा कुलमान घिसिङ आएर आजसम्म तपाईँ हामीले झिलिमिली देख्न पाएको छ। तिहारको लक्ष्मी पूजा दिन 1 घन्टा बत्ती नबालेर हामीलाई नै थाहा छ,
अब देशभरि लगभग 98% बत्ती बाल्न पाइसके रे कुलमान आइसकेपछि।
पाएको छ, हेर्नुहोस् पाएको छ। त्यो कुरोको फेरि पाउन नदिने। हाम्रो त यो चलखेल के भनेदेखि यहाँबाट बत्ती भारतले बेच्ने, 5 रुपियाँ 7 रुपियाँ बेच्ने, 12 र 15 रुपियाँ किनेर ल्याउने, अनि फेरि यहाँ लोड सेडिङ अन्त्य गर्ने भन्ने यसै गरी घुमाएर खाने मात्रै दाउ। यो कुरोको अब हिजोदेखि लिएर हामी जेसुकै भए म अब आम नेपाली दाजु आमा बुबा दाजुभाइ दिदीबहिनीलाई हाम्रो मिडिया हेरेर बस्नेलाई म के सविनय अनुरोध गर्न चाहन्छु भने सत्य र असत्य, राम्रो र नराम्रो हामीले पनि छुट्याइदिनु पर्यो। सधैँ यो लाला लाला भनेर एउटा बिस्कुट देखायो भनेर पछि लागेर हिँड्ने कामको अन्त्य हुनु पर्यो होइन। त्यसो नभएसम्म तपाईँको राम्रो सुगन्ध छर्ने फुललाई त त्यो फुल जगाएर अर्को फुल रोप्नु पर्ने हो नि, त्यही फुललाई नै टिपेर तपाईँको नाश गराइदिने तत्त्वको पनि अन्त्य हुनु पर्यो जस्तो मलाई लाग्छ।
जो जसरी लाइट अफ नेपाल उज्यालोको पिता भनेर चिनिए कुलमान घिसिङ 22 घन्टासम्मको लोड सेडिङ अन्त्य गरे, घाटाको विद्युत प्राविधिकरण नाफामा लगे, उनलाई अभिशाप भयो नि अहिले।
हिसाब त भयो त। ए बाबा राम्रो गर्नु पनि नहुने भन्दाखेरि यहाँ तपाईँको हेर्नु राम्रो राम्रो काम गर्ने मान्छेहरू पनि हतोत्साहित हुनुपर्ने, या अगाडि नबढाइ भन्नुपर्ने, आफ्नै परिवारले पनि तेरो ज्यान जोखिममा छ नि होसियार गर्ने फेरि भन्नुपर्ने, कस्तो होला होइन। राम्रो गर्ने मान्छेको त सधैँ डिमान्ड, राम्रो इज्जत प्रशंसा, त्यसलाई पुरस्कृत गर्न पाएको भए पो राम्रोको डिमान्ड बढ्थ्यो। डाँका डकैती चोर फटा हत्यारा हिंसकलाई चाहिँ तपाईँको सधैँ वाइ वाइ गरेको छ, सबले मानेको छ, सब पछि लागेको छ, असत्य गर्ने जतिको सत्यानाश लाउन खोजेको छ। त्यही भएर पनि हाम्रो नेपालमा अगाडि बढ्नलाई अलिक गाह्रो परेको जस्तो मलाई लाग्छ। हेर्नुहोस्
जस्तो 22 अर्ब जस्तो उद्योगीहरूले विद्युतको बकौदा तिर्न बाँकी रहेछ विद्युत प्राविधिकरणमा, त्यो लिन्छु भनेर बत्ती काटेको पनि कुलमानलाई बोलाएर थर्काएर जोड्न लाए, कसरी लिनु भएको छ?
होइन, जोड्न लागेको बखत उ गर्न लागेको तपाईँको हेर्नुहोस् उहाँले यो त किनभने तपाईँको नतिरिकन जोड्नुहुन्न भनेर अर्को प्रेस गर्नुपर्ने ठाउँ जोड्न लाउनु भयो होइन, त्यो एउटा तपाईँको त्यो एउटा कमजोरी नै हो। र त्यसमा पनि 3 महिनाभित्र उहाँहरूले दिनुहुन्छ के के भन्ने सहमति गराएको छ भन्ने हामीले सुनेका छौँ। त्यो कुरो पनि उहाँको वचनबद्धता अनुसार कार्यान्वयन हुन्छ कि हुन्न भन्नेमा हामी हेरिरहेका छौँ। नत्र एक त त्यो गर्नु नै पनि गल्ती भयो होइन। बक्यौता नतिर्नेलाई यत्रो महिनासम्म तपाईँको ठिक गराएर उसले राखेको तिरिहाल्थ्यो नि होइन। बरु त्यसमा तपाईँको किस्तामा तिर्नु पर्थ्यो कि पर्सेन्टको आधारले तिर्नु पर्थ्यो कि यति पर्सेन्ट त्यस्तो मिलाउनु हुन्थ्यो नि उहाँले।
होइन, अब तपाईँ हामी त एउटा सर्वसाधारण जनता 3 महिना बत्ती नतिर्दा, बत्तीको पैसा नतिर्दा लाइन काटिन्छ नि हाम्रो, तिनीहरूको बारेमा चाहिँ किन प्रधानमन्त्री बोल्दैनन्? उद्योगीहरू मात्रै हुन् यो देशका जनताहरू।
यो देशका जनता उद्योगी मात्रै नभइकन आम नेपाली सर्वसाधारण दिन दुखी सर्वसाधारण जनता सर्वोपरि हुनुपर्ने। यहाँ बिरिस्के पहला र धनपति भएका नाताले धनप्रेमी चुनावदेखि लिएर सारा सुगन्धवाला वरिपरि उहाँहरू आउने हुनाले उहाँहरूको मात्रै सुनवाई हुन्छ, उहाँहरूको मात्रै हित हुन्छ, उहाँहरू मात्रै मान्छे हो। आम नेपाली जनताले जतिसुकै तपाईँको मर्नै परेर मरेर गए पनि कसैले राष्ट्र देश र जनतापट्टि अलिकति त्यस्तो चिन्ता छ जस्तो मलाई लाग्छ।
उद्योगीहरूले नेतालाई पैसा दिएका छन्, यिनीहरूले खाएका छन् र प्रेसर दिएका हुन्, त्यसो भए जोड्दै भनेर त्यत्रो पैसा तिर्न बाँकी छ 22 अर्ब जति, 60वटा उद्योगीहरूको।
नखाएको होइन, नखाएको तपाईँको नचुकिया भए किन झुक्नु पर्यो, नबिराउनु नडराउनु, राज्यको कर तिर्नै पर्छ है भनेर यत्रो अड्काएर राखेपछि अर्कोले पनि भन्नु पर्यो राज्यको तपाईँ उ गर्नुहुन्छ, राज्य तपाईँहरूले पनि कर तिर्नु भयो भने कसरी हाम्रो यत्रो राज्य चलाउने, हँ तपाईँहरूले यस्तो गर्नु पाउनुहुन्छ भन्नु सट्टा हामीलाई चुनावलाई नदेलान्, खर्च नपाइएला, हाम्रा कार्यकर्ताले दुई चार एउटा पैसा भन्ने बेला नदेलान् भन्नुको लागि उद्योगपतिहरूदेखि लिएर सारा हेर्नु नि माडवाडीले चलाएको भनेर त्यसै भनेको हो त भने। त्यस्तो भएको हुनाले नै आफ्नो अडा नै छैन। हेर्नुहोस् राष्ट्र चलाउने व्यक्तिले त तपाईँको एउटा मान्छेले त चाहे कि पनि हुन्न, न राष्ट्र प्रमुख भने अर्कै हो, एउटा साधारण नगरपिता एउटा महानगरको बालेन्द्र शाहले यत्रो गर्न सक्नुहुन्छ भने यत्र नेपालभरिको यत्र शासकले आजसम्म 35-36 वर्ष के गर्नुभयो? त्यो जनतालाई चाहियो, त्यो जनताले खोज्छन्, त्यो जनतालाई देखाउनुपर्छ
कुलमानले राजीनामा दिनु पर्थ्यो रे यो सरकार चेन्ज गर्दै गर्दा। पहिलाको सरकारले निर्णय गरेका सिइओहरू नैतिकताले बस्न मिल्दैन भन्छन् त नेताहरूले, त्यसो भने फेरि त त्यस्तै हो त,
होइन। यो अब नैतिकताले मिल्न भन्दा
राम्रो काम गर्नेहरू चाहिँ हिँडिजानुपर्छ।
होइन, राम्रो काम गरी हेर्नुहोस्, राजनीतिक शोषण, राजनीतिक पक्षपात, राजनीतिकले राजनीतिको रागले खाएको राष्ट्र भनेको यही भएर हो। राम्रो काम गर्ने मान्छे त 10वटा सरकार चेन्ज भयो भने त्यो रहिरहनु पर्यो नि। अब राम्रो काम गर्ने हेर्नुहोस्, दुनियाँ तपाईँको कुरा गऱ्यो भनेदेखि यहाँ अहिले आफ्नै आँसु चुहिएला जस्तो अवस्था छ। हेर्नुहोस्, राम्रो गर्नेको त तपाईँको सबै सत्यानाशै लागेका छन्। अनि जो आफ्नो भन्ने चाहिँ त्यो चाहिँ नराम्रो होस्, त्यो जस्तो सुकै दुर्गन्ध होस्, त्यो सुगन्ध आउने भयो।
होइन। तर हिजोदेखि आजसम्म त्यस्तो राजनीति आएर चेन्ज हुनुपर्छ। हिजोदेखि भ्रष्टाचार, अन्याय, अत्याचार, है हत्या, हिंसा, फिरौती, होइन, दुनियाँ यी शरणार्थीदेखि लिएर यी दुनियाँ काण्ड छन् नि, भनी साध्य छैनन्, एकमुरी छन्। त्यो काण्डहरूलाई पनि हिजोदेखि ल्याएर ऊ सरकारले गरेको निर्णय बदर गरेर हाल्न त गर्ला, खै त्यो पनि त गर्नु पऱ्यो नि त। हिजो जुनसुकै निर्णय पनि तपाईँको एम्बेसडरहरूदेखि लिएर राजदूत नियुक्तिदेखि लिएर यहाँ भएका अनियमिततादेखि लिएर गभर्नरहरूदेखि लिएर सारा कुराहरूको तपाईँको चेनफेन हुनु पऱ्यो नि त। किन हुँदैन भन्दाखेरि उहाँहरूलाई मन नपरे जति कुराहरू राम्रो गर्ने चाहिँ त्यो चाहिँ अहिले भरे हुन्न होइन, नत्र भनेदेखि यो फेरि उसले र उसले भनेर दोष लगाएर नेपाली जनतालाई छारो हाल्ने त हो नि। तपाईँ काले काले मिलेर खाउँ भाले भएकै छ।
जस्तो अब कम्युनिस्ट भनेको गरिब दुखी निमुखा सर्वहारा वर्गको पार्टी भनेर भन्छन् होइन, तिनीहरूको नजरमा चाहिँ जसरी गरिब जनताहरू 2 लाख उपभोक्ताको लाइन काटियो बत्ती तिर्न नसकेर, तिनीहरूको विषयमा चाहिँ एक वचन बोलेनन् ओली, देखेनन् उनका आँखाले। ठ्याक्कै अपोजिट सम्भ्रान्त वर्ग उद्योगी धनाढ्यहरूको मात्रै देखे पीडा होइन। त्यसो भए
अब पीडा उहाँहरूको त ठुलो रोइ गरे उहाँहरूको दैलोमा गएर हुन्छ नि। अब जनता त उहाँहरूको दैलोमा गएर यहाँ सडक आएर रोएर पनि हस्तक्षेप हुन्छ, तितर बितर परिन्छ, कसले देखिन्छ हेर्नुहोस्। यो एक दिन तपाईँको जनता रोएको नदेखेको एक दिन आफै रुनुपर्ने दिन भगवान् सत्य पशुपतिनाथ हुनुहुन्छ, उहाँले ल्याउनुहुन्छ, रुन आफैले पर्छ। हेर्नुहोस्, एक दिन न एक दिन दुःख र सुखको भोग गर्नै पर्छ, कि अल्प आयुमा मर्नुपर्छ, होइन भने राम्रो र नराम्रो एक दिन सत्य छुट्टिन्छ भन्ने आश राख्न खोज्छु म चाहिँ। हेर्नुहोस्,
नेपाल सरकारको सिन्दुर पहिरिएको व्यक्ति जुन विद्युत प्राधिकरणको सिइओ छन् कुलमान घिसिङ, केपी शर्मा ओलीले ऊर्जा मन्त्री राखेर उद्योगीहरू राखेर जसले बिजुलीको बकौता तिरेका छैनन् तिनीहरूलाई अगाडि राखेर थर्कायो नि त कुलमान घिसिङलाई। नेपाल सरकारको त्यो सिन्दुरको अपमान होइन त्यो?
अपमान हो त्यो, तपाईँको जानाजान तपाईँको इन्सल्ट गरिएको हो, अपमान गरिएको हो, तपाईँको अवहेलना गरिएको हो। किन भन्दाखेरि उहाँहरू सबै बोलाएर त्यो बक्यौता बाँकी चाहिँ तपाईँहरू सबै मिलेर तिर्न लाउनुहोस् है, राष्ट्रलाई यस्तो खाल्ला हाल्न मिल्दैन भन्नुपर्ने हो प्रधानमन्त्रीज्यूले एउटा सबैको जनताकोदेखि लिएर सबैको वाइ वाइ पाउने हो भने होइन, उहाँको कर्म अनुसारको फल हुन्छ। हेर्नुहोस्, उहाँलाई मात्रै दोष नलगाउँ, चाहे किन भन्दाखेरि जस्तो मती त्यस्तो गति। हेर्नुहोस्, यस्तो भएको हुनाले उहाँले गर्नु नहुनु एउटा यत्रो मान्छेलाई तपाईँ हामी जस्ता साना साना मान्छेले बुझाइरहनु पर्ने भन्नुपर्ने कुरा त थिएन। ए मरा के बुझेनौ तिमीहरू भनेर उहाँले पो हामीलाई भन्नुपर्ने त। अब यहाँ त विपरीत छ, उल्टो हेर्नुहोस्। त्यसो भएको हुनाले हिजो जे जस्तो भए पनि अझै पनि मौका छ, समय छ, जान अन्जानमा होइन, कसैको कुरामा लागेर कसैको उसो नभएर कोही बेला ढङ्ग नपुगेर नेपाली भाषा भनिन्छ नि, ढङ्ग नभएर यस्तो हो भने पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने राष्ट्र देश जनतालाई तपाईँको साङ्गो पाङ्गो मिलाएर होची अर्गेली मिलाएर न्याय अन्यायदेखि लिएर साराको एउटा सरल तरिका दिनेमा लाग्नुपर्छ। तर एउटा युग पुरुष एउटा बालेन्द्र शाहले मानवहरूलाई केही गर्छु भन्न लागेको ठाउँमा त्यत्रो मान्छेबाट तल यसरी हेर्नुपर्ने मान्छेले यस्तो चलाउनु, यस्तो काचोकुचो पार्नु, यो नराम्रो पिँढ लाउनु, कहिले सुकुम्बासी, कहिले उबासी, कहिले तपाईँको कवाडी, कहिले खवाडी, कहिले गफाडी नलगाउनु हुन म अनुरोध गर्छु।
बालेन शाह त गफाडी होइनन्, कम बोल्छन्, अरू नेताको जस्तो टुक्का हान्ने पनि होइन, त्यत्रो टाइम पनि लिन मिल्दैन, कम बोल्ने हो काम गर्ने हो भन्ने तर्क राख्छन् होइन बालेन।
अब तर्क होइन, उहाँ त कम बोल्ने हो नि, गफाडी त अरू हुन् नि। अब गफाडी लगाइदिने, कवाडी लगाइदिने, काम गर्ने आया वाया गर्ने, दुनियाँ दिमाना गर्ने नि। जसरी पनि तपाईँ एउटा मान्छेलाई, मान्छेले धेरै मासका मान्छेहरूले एकछिन बौला बनाउनु पर्यो, उल्लु बनाउनु पर्यो भने सकिहाल्छ नि होइन। सत्य निरन्तर पो नसक्ला, एकछिनलाई त सक्छ। तर त्यसो भएको हुनाले त्यति छिटो आत्तिएर जोसुकै हिसाबमा पनि फेरि हतोत्साहित भएर अब म केही पनि गर्दिनँ भन्ने खालको बालेन्द्र शाह पनि छैन। उहाँलाई युग पुरुषहरूको एउटा आशीर्वाद छ, उहाँ पनि एउटा यत्रो नेपाली जनताको तपाईँको माया ममता छ, उहाँलाई पनि त्यति छिटो आपत्ति छैन।
अबको टार्गेट रवि लामिछाने रे केपी शर्मा ओलीको, जसरी पनि रविलाई जेल हाल्ने तर्खरमा छन् भन्छन् नि, सत्यता छ?
अब खोइ अब उहाँहरूको कुरा चाहिँ उहाँहरू जान्नुहुन्छ, कहिले कहिले उचाल्ने, कहिले पछार्ने, कहिले बोक्ने, कहिले घिसार्ने, कहिले तिछर्ने, यो के के हो रोल, यो मलाई थाहा भएन होइन। अब यो रोलको शिकार हुनुपर्ने कि नपर्ने भन्ने कुरो यत्रो राज्य हाँकेर एक दुईचोटि सत्ता र ओहदा पुगिसके रवि लामिछानेज्यूले पनि आफूले पनि जान्नुपर्छ होइन र। सधैँ मलाई यसरी घिचार्छन्, एकछिन माया गर्छन्, अब उ गरेका छन्, बोकेका कुकुरले मृग मार्दैन भने जस्तो म बोकिनु हुँदैन, हुने नहुने त्यो कुरो उहाँले पनि जान्नुपर्छ।
होइन, सङ्केत देखियो नि त, जसरी अब विशेष प्रहरी ब्युरो प्रमुख डिआइजी मनोज केसीलाई सरुवा गरिदिए केपी शर्मा ओलीले, नेपालको जुन प्रहरी नियमावली 2071 को त्यो विरुद्धमा छ, गैर कानुनी छ भनेपछि एउटा सङ्केत त देखियो भन्ने तर्क छ नि।
होइन, सङ्केत त तपाईँ हाम्रो देखि नै हाल्यो नि, तर्क मात्रै नभइकन छर्लङ्गै देखियो नि। सिआइबीका तपाईँको अनुसन्धान प्रमुख अब तपाईँको मनोज केसीजीलाई डिआइजीबाट तपाईँको राम्रो काम गर्ने मान्छेलाई यथास्थानमा राखेर फेरि अनुसन्धान अगाडि बढाउनुहोस् भन्नु पर्ने त्यो तितर बितर पारिदिएपछि तपाईँको फाइलहरूदेखि लिएर सबै कुरा फेरि रेकर्डै तितर बितर पार्ने दाउ हो यो।
जसले तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणका नाइके भनिएको थियो बेचन झादेखि पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा पनि पक्रिएका थिए। भनेपछि तिनै मुद्दाहरू रफादफा गर्नको निम्ति सरुवा गरेका हुन्।
होइन, तितर बितर हुन्छ नि, सर्व भइसकेपछि नयाँ आउनु पर्यो, नयाँले फेरि ट्याम लिनु पर्यो, अनि
नयाँलाई फेरि आफ्नो सेटिङको ल्याउने होला नि त।
होइन सेटिङको ल्याउनु पर्यो, फेरि अब अन्डर है सरकार यो राजनीतिक परिवर्तन भयो नि, फेरि राजनीतिक चेरफेर्नी हो नि अब।
नजिकका पात्र राजन अधिकारी ल्याएर के
त्यही त अब यो भनेपछि तपाईँ अब गृहमन्त्रीज्यूले फेरि अर्को ल्याउनु भयो है, अब सेटलाई क्या तपाईँको एउटा तपाईँको शाखा प्रमुखले तपाईँको एउटा ब्रान्च चलाए जस्तो भयो, उहाँहरूको इच्छा अनुसार चल्ने भयो, नभए नचल्ने भयो। राज्य यसरी चल्न नहुने हो, यो हाम्रो दुर्भाग्य हो, यो नाजायजी छ। हेर्नुहोस् यसरी गर्दाखेरि किनभने एउटा राम्रो प्रखर व्यक्तिले अब प्रहरी मान्छेले पनि के काम गर्नु भनेको, सरकार आएपछि 3-3 महिना सरकार चेन्ज हुन्छ, मन्त्रीमण्डल चेन्ज हुन्छ होइन, गृहमन्त्री चेन्ज भइरहन्छ, 3 महिना मन दिएर अब मनवचन कर्मले सेवा गर्छु भन्यो भने अर्कोले आएर छड्काइहाल्छ, राम्रो गर्नेले देखिसक्दैनन्। हेर्नुहोस् अब फेरि
प्रहरीमा पनि त तपाईँको ठाडो हस्तक्षेप रहेछ नि, रोल क्रमभन्दा भङ्ग गर्ने, अब 1 2 3 जुन बढुवाको लिस्टमा हुन्छ तिनीहरूलाई अपमान गर्ने, बढुवा नगर्ने, 25 26 को नम्बरको लिस्ट ल्याउने भनेपछि त नेपालको प्रहरी जुन एउटा चेन अफ कमान्ड छ त्यसमा पनि राजनीति हस्तक्षेप भनेपछि त्यसले कुनै कुराको सही निर्णय अनुसन्धान गर्छ, सक्छ, गर्न सक्छ?
ए बाबा गर्न सक्थ्यो होइन, नदिएको।
दिएनन् नि।
तपाईँ इन्टरपोलभन्दा एउटा स्ट्यान्डर्ड छ नि नेपाल प्रहरी, तर अब मनवचन कर्मले सेवा गर्ने नदिने, राम्रोको एउटा तपाईँ अपराधी समाएर ल्यायो भने तसको कसले आदेशले समाएर ल्याइस् भनेर हौकी र दौकी लाउने, तँलाई घट्ट गरौँ कि बढुवा गरौँ, अपराधीदेखि लिएर सारालाई तपाईँको प्रशंसा गरेर एउटा सम्मान गरेर एउटा पुरस्कृत गर्ने नि भने तिरस्कृत गरिदिने क्या राम्रो गर्नेलाई। त्यसो भएपछि यस्तो भएको यो तपाईँको हाम्रो 50-51 सालतिरै होला यो हाम्रो प्रहरी फोर्समा राजनीतिक छिरेको अच्युत कृष्ण खरेल र ध्रुव प्रधानको पिरियडदेखि। हेर्नुहोस् यो तपाईँलाई आज मैले तपाईँहरू थाहा थियो थिएन, थाहा त होला, अब अहिले त एक हप्ता पुरानो कुरा नि कोही सुन्न चाहँदैन, म छक्क पर्छु होइन। हाम्रो बहुदल नेपालमा आएपछि 50 साल 51 सालतिरबाट अच्युत कृष्ण खरेल र ध्रुव प्रधानको पालाबाट अहिले ध्रुव प्रधान राप्रपाको सांसद माननीय हुनुहुन्छ होइन, उहाँको पालादेखि यसरी तपाईँको खिचातानी भएर रोल कम मिच्ने, आफ्नो मान्छे ल्याउने अर्का मान्छेले पछार्ने काम चाहिँ त्यो बेलादेखि भएको चलनै हो गृह मन्त्रालयमा चाहिँ।
जस्तो अहिले केपी शर्मा ओली जसरी जनताको नजरमा आलोचित भइरहेछन् नि, जनताहरूले के भनिरहेछन् भने नहुनु मामा भन्दा बरु कानु मामै ठिक, अहिलेको सरकारभन्दा प्रचण्डकै सरकार पो अलि ठिक रहेछ भन्छन्, कसरी लिनुभएको छ? केपी ओली भन्दा बरु प्रचण्डै ठिक रहेछ, नेपालको राष्ट्रिय राजनीतिमा एउटा लिडरसिप गर्ने क्यापासिटी रहेछ भन्छन् नि।
होइन, उनीमा अलि राष्ट्रवादी ढाँचा काँचा रहेछ भन्ने कुरो तपाईँ हामीले पनि अनुमान गरियो होइन। भ्रष्टाचारी चाहे म नै परे पनि भ्रष्टाचारीको फाइल खोल्छु, फाइल खोल्नु बन्द गर्नु लुकाउनु छिपाउनु त्यो अर्को ठाउँ छ। हामीले आजसम्म नसुनेका यी यत्र गुपचुप गरेर यत्रो राष्ट्र खाइसकेका मान्छे नाम भयो नि सुन्यो नि, प्रचार प्रसार त देख्यो नि, ल्याएर उभ्याएर कारवाही त भयो नि, त्यसलाई अलि राम्रो गर्नु नसकिएला। तर ए बाबा तपाईँको क्यान्टोनमेन्टको फाइलदेखि लिएर सबै खोल्न नि म तयार छु भनेपछि प्रचण्डलाई कुन आधारले दोष लाउने त? म भए पनि म जेल जान तयार छु भनिसकेको प्रधानमन्त्रीले गर्नुहोस् कहाँ भनेर अहिले तपाईँ बालेन्द्र शाहलाई पटक पर्नु भन्नु, मैले तपाईँको महानगरको कामलाई पनि मैले नसकाएको के छ, बरु म जस्तो प्रधानमन्त्री अहिलेसम्म आएको थिएन भन्नुहोस् न भनेर उहाँले भनिरहनै भएको छ। उहाँले यत्रो भ्रष्टाचारका कुराहरूदेखि लिएर सारा कुरा अगाडि ल्याउनु भएको थियो होइन। हिजो कुलमानकै विषयमा पनि तपाईँको ल्याएर अर्को साक्य भन्ने ल्याएर राखेर यही कुलमानलाई त फेरि तपाईँको
ओलीले आफ्नो साला पर्नेलाई ल्याएर राखेछन् नि, प्रचण्ड र बरु देउबाले मिलेरै ल्यायो अघिल्लो पालो हो।
राखेको कुलमानलाई हटाएको थियो, फेरि ल्याएको त हो नि, प्रचण्डकै पालोमा ल्याएको हो फेरि होइन, त्यो बेला गरेको थियो तर राम्रो काम गर्नु
देउबाले पनि सपोर्ट त गरेका थिए। अहिले पनि बरु काङ्ग्रेस बालेन्द्र कुलमानको हिसाबमा बरु चुपचाप बसिरहेछ, त्यत्रो आक्रामक छैन ओली जस्तो।
होइन, आक्रामक भएका नि छैनन्, सधैँ राष्ट्रलाई न्याउन्याउने गरी आक्रामक कति हुनु भने 35 वर्ष आक्रमण भएर हुने नहुने, खाना हुने नहुने, पत्नी नपत्नी सबै खाइसक्यो। अब राष्ट्रै खाने बेला भयो कुन चाहिँ छ। अब तपाईँ राजनीतिक नेता भन्छन्, राष्ट्रै यता न उता पर्न लागिसक्यो, अब पनि खाएर पनि नअगाए कहिले अगाउने भने। त्यसो भएको हुनाले अहिले काङ्ग्रेसले, रासोपाले, नेकपा माओवादीले चाहिँ तपाईँको अहिले कुनै पनि हिंसक काम नगरेर सपोर्टमा अलिअलि ओथ्रेको जस्तो छ। अब अहिले उत्तेजितमा चाहिँ हाम्रो राजनेता भनेर हाम्रो अब छिमेकी पनि हो केपी ओली बा भनेर सबैले बा भनेको थियो, बा हो कि यता कि उता जा भन्नु पर्ला जस्तो अवस्थाको अभिव्यक्ति दिने, साना साना नाति पनातिहरूलाई चलाउने, आशीर्वाद दिएपछि चुप लगाएर काम गरिहाल्थ्यो नि। कस्तो वाइ वाइ हुनु पाउने ठाउँमा किन यसरी अलिकति ढङ्ग नपुगेको होला, गर्ने हुने हुने बेला किन त्यस्तो भएको?
तपाईलाई के लाग्छ, यही व्यवस्था, यही संसदीय अभ्यास, यही लिडरसिप, यिनै नेताहरूबाट देश बन्छ? अन्तिममा छौँ हामी।
त्यो सम्भवै छैन, बन्दैन। हेर्नुहोस्, जस्तो तपाईँको युवा मात्रै नभनौँ, बुझकी सक्षम क्षमतावान, तपाईँको पढेको मात्रै नभई पढेको मान्छे चाहियो क्या। राष्ट्र र एउटा धर्मदेखि लिएर समाजदेखि लिएर सबैको डर भएको व्यक्ति, लाज घिन शरम भएको व्यक्ति चाहियो। पढेको मान्छेहरूलाई पछाडि लाउने, पढेको मान्छेले जो पढेर व्यवहारिक हुन्छ नि त्यो मान्छे अगाडि लागेर परिवर्तन भएन भने हेर्नुहोस्, व्यवस्था बदलेन भने अवस्था बदलेन, सचेन भने व्यवस्था बदलिन्छ। व्यवस्था पनि बदलेन भने हामी नेपालीहरू बिना तपाईँको डुङ्गाको गएर कोसीमा डुब्ने अवस्था जस्तो हाम्रो राष्ट्र डुब्न लागिसक्यो। त्यसो भएको हुनाले केही गर्छु भन्ने भावना भएका व्यक्तिलाई आम नेपाली जनताले पनि राम्रो र नराम्रो र हो र होइन, सत्य र यथार्थ के हो त्यो छुट्याएर मात्रै हो र होइन भनिदिनुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
हस् ल, मेरो पनि।